आज चाहिँ म यो प्याज भयो, प्याजको लसुनको पत्ता अनि गोलभेडा राखेर चाहिँ मसौराको फत्के बनाउँदैछु। साथीहरू हेर्नुहोला। अब चाहिँ मैले के गर्छु भने अब यो तिनटालाई चाहिँ म मिक्सरमा पिनिदिन्छु है त। मिक्सर यहाँ रेडी छ। अब यसलाई त सँगै पिन्नुपर्ने हुन्छ। अब चाहिँ म पिनेर देखाउँछु है त। यहाँ खोर्सानी पनि छ, रातो खोर्सानी। ल है साथीहरू, रातो खोर्सानी नै हालेको छु है मैले। अब थोरै पानी हाल्छु। लु पेस्ट चाहिँ मेरो एक पेला भएको छ है गाइसहरू हो। अब यसलाई चाहिँ म पकाएर देखाउँछु है। अब मैले चाहिँ यो अघि भने आलुचप बनाएको फ्राई पेन है साथीहरू। अब यो मसौरालाई हल्का भुट्नुपर्ने हुन्छ है। यस्तो गर्दा सुक्खै भुट्ने। यो चाहिँ पानीमा भिजाएको होइन है साथीहरू, सुक्खै मसला चाहिँ हल्का सँगै भुट्ने। ल गाइसहरू रेडी भयो है। ल मैले चाहिँ यहाँ राखेको छु है मसौरालाई। मेथी पनि फुलिसक्यो। अब म लगाउँछु टमाटरको पेस्ट। यो चाहिँ मेरो आज यो फ्राई पेन अलिक ठुलो भएको भएर एकदम धेरै थिचेको जस्तो देखिरहेको छ है। यो चाहिँ खास मेरो यो करे होइन, रोटी पोल्ने तावा हो नि त, त्यही भएर। बेसार हाल्छु, मसलाको रातो खोर्सानीको धुलो, बिस्तारै हल्का चलाउँदै जाने अलिअलि है। धेरै चलायो भने पनि यो फेरि डढ्न थालिसक्यो। अब चाहिँ म पानी हाल्छु है। अब चाहिँ हल्का पानी राखिदिउँ है, किनकि यो दुइटै फ्राई भइसकेको छ, यो मजाले पाकिसक्यो खासमा चाहिँ। अब यसलाई छोपेर पकाउने एकछिनसम्मलाई। नुन स्वाद अनुसार लाउने, अहिले म थप्न पनि सक्छु एकछिनबाट। यसले कतिको नुन सोस्छ है, त्यहाँदेखि अलिकति बढाउँदा पनि हुन्छ। अहिले चाहिँ मैले यतिको ठिक्क पारेको छु है गाइसहरू। अब यसलाई चाहिँ छोपेर पकाउनु पर्छ। अब चाहिँ मटर कोसा पनि हाल्छु है साथीहरू। अनि भयो सोप। अब सोप त छुट्याउनै हुँदैन, जाडो महिना लागेपछि एकदमै दामी हुन्छ सोप हालेपछि। आम्मामामा यस्तो ग्रेभीसित भात खानुपर्छ हौ गाइसहरू। अब जाडोमा के गर्नु त होइन, कति मासु खानु अनि। ल हेर्नु है गाइसहरू, मसौरालाई कस्तो मिठो बनाएको छ मैले चाहिँ। यो कुकर भुकेर चाहिँ केही राखिनँ हौ बाँकी। ल नमुराको रेसिपी कस्तो लाग्यो हजुरहरूलाई मन पर्यो भने एकदम दामी दामी कमेन्ट गरिदिनु होला है त। ल हेर्नु मासु जस्तै देखिएको छ। अब नमुराले चाहिँ के हाल्छ भने अलिकति मकैको पिठो राखौँ है साथीहरू। मकैको पिठो चाहिँ अलिकति बाक्लो हुन्छ होइन, लेदो आउँछ, ग्रेभी आउँछ नि त खाना खाने बेलामा। ल मकैको पिठो राखेर एकछिन चलाएर चाहिँ एकैछिन छोपेर पकाउनु होला। अब बाक्लो पनि भएको छ है।
अब लास्टमा के हाल्दैछ भने साथीहरू ब्रुनाईका माछा, यी सट्टै झिँगे माछाले थोरै राखौँ। यी मेरो चाहिँ यति मात्रै छ नि त, अब सकिसकेको छ। धेरै राख्नु हुँदैन, थोरै राख्यो भने एकदम उम्लिँदाखेरि चाहिँ यस्तो मिठो टेस्टी टेस्टी सुप आउँछ कि के भन्नु र होइन। झिँगे माछाको सुप अब यी यति भएपछि त के चाहियो भने। ल अब गाइसहरू अब खाने बेलामा भेटौँ है। ल साथीहरू कस्तो लाग्यो मेरो रेसिपी हेरेर कमेन्ट गरिदिनु होला। ल हर हर बाफ आइरहेछ है। आम्मामामामा कस्तो मिठो बाफ आएछ। ल ल मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye. Hello नमस्ते साथीहरू, गुड मर्निङ। ल हेर्नु, आज चाहिँ मैले यो पहाडी अचार फर्स्ट ट्राई गर्दैछु है मैले। ल हेर्छु ल, म तपाईँलाई खाएर भन्छु ल। डल्ले तामाको अचार, डल्ले तामाको अचार है यो चाहिँ मैले आज फर्स्ट चोटि खान लागिरहेको छु। वाउ, अब घाँटी त दुख्ने होला मजासँगले है। आमामा, पिरो त। यो चाहिँ डल्ले तामाको अचार है साथीहरू, मैले आज फर्स्ट टाइम ट्राई गर्दैछु है। ल ए अब खाँदैछु खाना साथीहरू है। ल हेर्नु होला, हर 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 पारेर ल्याएर आएको छु है। अब चाहिँ म खाना खान्छु साथीहरू। आज चाहिँ के बार हो? बुधबार। बुधबारको खाना खाएको है साथीहरू, बिहानको खाना है। अघि मैले बनाएको फत्के कस्तो दामी। अब खान्छु खाना। ल वाउ, दामी। वाउ, डल्ले तामा भएछ के चाहियो होइन। ल कस्तो बब्बल कालो दाल, यो मसौराको फत्के, यो टमाटर अचार, हर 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 बाफबाट खानुपर्छ यसरी। तातो तातो।
बब्बर मासु हुन्छ, कुखुरा मासु चाहिँ। रुख टमाटरको अचार, कस्तो यम्मी। तेरेका ल तपाईँ पनि यस्तो बनाएर खानु होला साथीहरू, ओभर यम्मी हुन्छ जाडोमा। अब सबै मिल्छ यसरी। पिरो त है। पऱ्यो कडक्क पार्नुपर्छ अब यसलाई। तातो तातो भात, भात अड्क्यो। ए स्वाटै परेर उड्छ। म चाहिँ सबै खाएँ खानाहरू जम्मै। यस्तो मिठो, यस्तो तातो, कुरै नगरौँ मसौराको फत्के त है। ल आजलाई मेरो खानपिन यतिमै। आज चाहिँ बुधबार बिहान 10 बजिसक्यो है। अब चाहिँ मेरो आफ्नो काममा लाग्नुपर्ने हुन्छ। ल साथीहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye, have a good day.